नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सान्भि इनर्जीको आइपीओ यही सोमबार बाँडफाँड हुने भएको छ। २,४१,५३० जनाले 10 किताको दरले मात्र यो कम्पनीको सेयरमा हात पार्ने छन्। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। सान्भि इनर्जी एउटा जलविद्युत कम्पनी हो। सान्भि इनर्जीले यसअघि नै लोकलका लागि र वैदेशिक रोजगारमा रहेका लागि आइपीओ जारी गरिसकेको छ। त्यस पछाडि जारी गरेको आइपीओ भनेको आम सर्वसाधारणका लागि थियो र आम सर्वसाधारणले पनि यो कम्पनीको आइपीओमा आवेदन दिइसकेका छन्। यही सान्भि इनर्जीको आइपीओ यही सोमबार जेठ 26 गतेको दिन बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङका अनुसार जेठ 26 गते सोमबार सान्भि इनर्जीको आइपीओ बाँडफाँड हुने मिति तय भएको जानकारी दिएको छ। यद्यपि बाँडफाँडको समय भने अझै तय भइ नसकेको जानकारी छ। सान्भीको आइपीओ हात पार्नका लागि भाग्यकै भर पर्नुपर्ने छ। यसमा मागभन्दा 10.71 गुणा बढी आवेदन परेको थियो। तसर्थ गोला प्रथा मार्फत यस कम्पनीको आइपीओ बाँडफाँड हुनेछ र यसको आधारमा यसमा 21,08,232 जनाले कुल 2,58,90,620 किताका लागि आवेदन दिएका छन्, जसमा 2,41,530 जनाले मात्र यस कम्पनीमा यो सेयर हात पार्ने छन्। बाँकीले भने 18,66,702 जनाले भने खाली हात हुनुपर्ने छ। यस कम्पनीले जेठ 9 गतेदेखि 13 गतेसम्म आम सर्वसाधारणका लागि आइपीओ जारी गरेको थियो। यसले प्रति किता रु 100को दरमा आइपीओ जारी गरेको थियो। 24 करोड 15,30,000 रुपियाँ बराबरको यस कम्पनीले आइपीओ जारी गरेको थियो। यस कम्पनीले 24,15,300 किता सेयरमा आइपीओ निष्कासन गरेको थियो। के रेटिङ्स नेपालले सान्भि इनर्जीलाई केयर NPBB+ square rating प्रदान गरेको थियो। यस कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत प्रदान गर्दछ। केयर नेपालले विक्रम सम्वत 2081 पुस 11 गते उक्त रेटिङ प्रदान गरेको थियो। यो रेटिङको बहाल भने विक्रम सम्वत 2082 फागुन 15 गतेसम्म बहालमा हुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।